बिचरा कान्छीले आफ्नो दाइलाई सबै कुरा भनेर सागरलाई खोज्न गएको थिए, तर जाँदा जाँदै बीच बाटोमै गुन्डा लगाएर कान्छी र कान्छीको दाइलाई आफ्नै भाउजू भनाउँदोले जेल पठाएका छन् र कान्छी र दाइलाई ननाई नजाई सम्बन्धको नाता गाँच्दै कान्छी र कान्छीको दाइलाई जेल पठाएका छन्। हो दर्शकबिन, जबकि कान्छीले आफ्नो दाइलाई सबै कुराहरू भनिसकेपछि दाइले भने जसरी हुन्छ सागरलाई अर्थात् सागर जयलाई म खोजेर भेटाउँछु भनेर त्यहाँबाट लिएर गएको थिए। तर त्यहाँ गन्तव्यसम्म अर्थात् सागर कहाँ छन् भन्ने कुरो थाहा नपाउँदै बीच बाटोमै पुलिस लगेर भाउजू भन्नुहुँदोले पुलिस लगेर पक्राएका छन्, अर्थात् सागर र कान्छीलाई जेल पठाएका छन्। बिचरा कान्छीले होइन सर पहिला हाम्रो कुरो सुन्नुहोस्, मेरो बुढा यति दिन भयो हराएको भनेर भन्दा पनि केही कुरो नसुनिकन पुलिसले कान्छी र दाइलाई जेल लगेको छन् र जेल हालेको छन्। हो दर्शकबिन, यता भने दुई बहिनी भएर एकदमै मौजमस्ती गर्दै उता गुन्डाहरूलाई फोन गरेका हुन्छन्। बिचरा कान्छीले गर्दै नगरेको गल्तीको सजाय सागरलाई र कान्छीलाई भोग्दैछन् यिनीहरूले र बारम्बार टर्चर दिइराखेको छन्। उता भने सागरलाई बाँधेर सानो बच्चीलाई लिएर जङ्गलतर्फ जाँदै थिए, तर सागरले भने सबै डोरी छिनालेर तिनी गुन्डाहरूलाई तह लगाएका छन् र गुन्डालाई राम्रो सबक सिकाएर त्यहाँबाट बच्चीलाई लिएर गएको छन् भने जाँदै गर्ने क्रममा यता भने कान्छीले धेरै धेरै फेरा माफी मागेको थिए र हाम्रो केही गल्ती छैन, छोडिदिनुहोस्, मेरो बुढा यति दिन भयो हराएको भनेर हात जोड्दा पनि नमानेर उल्टै कान्छीलाई धम्की दिएका हुन्छन् र पुलिसले पनि गाली गरेका हुन्छन्। हो दर्शकबिन, उता भने सागरले त्यो बच्चीलाई लिएर बाटोमा जाँदैछन्। बाटोमा जाँदै बेलामा धेरै भोक लागेर बच्ची रोइसकेपछि मन्दिरमा चढाएको लड्डु समेत टिपेर खानिदिएका हुन्छन् र त्यहाँबाट अब चाहिँ म घर पुग्छु भनेर सागरले एकदमै साहसी साथ बच्चीलाई बोकेर जङ्गलको तर्फ जाँदै थिए। र त्यसै बेलामा एक्कासी फेरि गुन्डाहरूले सागरलाई बाटो छेक्न आएको हुन्छ। जब गुन्डाहरूले बाटो छेक्ने बेलामा सागर भने धेरै डराएका हुन्छन् र यता भने कान्छीलाई सधैँको लागि जेल कोच्नको लागि जेल हालेका छन् र कान्छीले कुनै उपाय नलागिसकेपछि आँखाभरि आँसु पार्दै रुने भन्दा अरू केही भएको छैन। र उता भने सागरको साहुले सागर र कान्छीलाई घरबाट निकाल्ने निर्णय गरेका छन् र यता भने कान्छी भने रुँदै बसेका छन् भने उता भने सागरलाई फेरि गुन्डाहरूले धेरै दुःख दिएका छन् र बाटो छेकेर फेरि सागरलाई बाँधेर कुटपिट गर्न लागेका छन् भने त्यो बच्चीलाई भने अभद्र व्यवहार गरेका हुन्छन्। र यतिकैमा यो भाग सकिएको छ भने अगाडि भागमा के हुन्छ त भन्ने छोटो भिडियो फेरि पनि लिएर आउनेछु भन्दै बिदा हुन चाहन्छु। हस् त, नमस्ते।